नमस्कार, यहाँहरू सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी तपाईहरूसँग टिम्मुर खेतीका बारेमा चर्चा गर्नेछौँ। यसका फाइदा, यसका बेफाइदाका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडीयो सुरु गरौँ। टिम्मुर एक नेपालमा पाइने एक किसिमको वनस्पति हो। यसको वैज्ञानिक नाम जान्थोजाइलम अर्टेम हो। यसको बिरुवामा काँडै काँडा हुनुका साथै यसका फलहरू ससाना राता 4 देखि 5 मिलिलिटर व्यासका हुने गर्दछन्। फलको स्वाद तितो, पिरो र जिब्रो परपराउने हुन्छ। यसको फलबाट बास्ना पनि आउँछ। प्रायजसो सबै नेपालीको भान्सामा टिम्मुर पाइने गर्छ। टिम्मुर खानुले हामीलाई धेरै फाइदा मिल्छ, तर प्रायजसोलाई टिम्मुरले फाइदा दिन्छ भन्ने बारेमा थाहा हुँदैन। यसले गर्दा पनि टिम्मुर अधिकांशले आफ्नो भान्सामा भए पनि उपयोग गरेका हुँदैनन्। यसकारण पनि टिम्मुरको उपयोग कम भएको पाइन्छ। अर्कोतर्फ टिम्मुरलाई स्वादका रूपमा मात्र प्रयोग गरेको पाइन्छ, तर टिम्मुर स्वादका लागि मात्र नभई स्वास्थ्यका लागि पनि धेरै फाइदाजनक मानिन्छ। आयुर्वेदिक प्रणाली अनुसार टिम्मुरले मानिसलाई स्वस्थ राख्नुमा ठूलो भूमिका खेलेको हुन्छ। टिम्मुर खानुका फाइदाहरू यस प्रकार रहेका छन्। टिम्मुरले दाँत दुख्ने समस्यामा राहत मिल्दछ। आयुर्वेदिकका अनुसार दाँत दुखेको निको पार्ने, ऊर्जा प्रदान गर्ने, ज्वरो, अजीर्ण, हैजा आदि समस्यालाई निको पार्ने काम गर्दछ। टिम्मुरले न्यून चाप भएका व्यक्तिलाई पनि फाइदा पुर्याउने गर्छ। गाउँघरमा अझै पनि हात खुट्टा मर्किएका, टाउको दुखेमा टिम्मुरको तेलले मसाज गरी निको गराइन्छ। टिम्मुरमा फस्फोरसको मात्रा पनि हुने भएकाले हाडको लागि पनि निकै उपयोगी हुन्छ। टिम्मुरले क्यान्सरको सम्भावनालाई पनि कैयौँ गुणा कम गर्ने गर्दछ। टिम्मुरले यसले भोक जगाउने काम पनि गर्दछ। त्यसैगरी पेट दुखेमा, पेटमा ग्यास भरिएमा पनि टिम्मुरको प्रयोग गरिन्छ। टिम्मुरले रुगाखोकी पनि ठिक पार्ने काम गर्दछ। हवस् त, आज टिम्मुरका बारेमा हामी तपाईहरूलाई थोरै जानकारी दियौँ। आजको भिडीयो यहीँ सकिन्छ। आशा छ तपाईहरूलाई यो जानकारी रमाइलो र रोचक लाग्यो होला। तपाईहरूको कुनै प्रश्न, सुझाव वा प्रतिक्रिया भए कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला, ताकि हामी तपाईहरूको सामुमा यस्तै यस्तै भिडियोहरू ल्याइरहन्छौँ। हवस् त, अर्को भिडियोमा भेट हौँला। आजको यस भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।